यो घटना यस्तो नहुनुपर्ने थियो। एउटा के अरे संविधान बनाउने मान्छेहरू, संविधान बनाउने सभासदहरूले चाहिँ यस्तो कार्य गर्नु नराम्रो थियो, यस्तो गर्नु हुने थिएन। एउटा सौहार्दपूर्ण वातावरणमा संविधानको विषयमा मात्रै छलफल गर्नुपर्ने थियो। यो चाहिँ एकदम नराम्रो कुरा हो।
यो घटना चाहिँ एकदम एकदम नराम्रो होइन। यो अब सबै हामी नेपालीहरूको लागि चाहिँ यो नेताहरूलाई हामीले कुर्ची लुसालुस गर्न, तानातान गर्न पठाएको होइन। हामीले संविधान बनाएर देश र जनताको हितको लागि के गरून् भनेर हामीले भोट दिएर पठाएको हुन्छौँ, तर उनीहरूले कुर्ची खोसाखोस गरेर यो एकदम घटना एकदम दयनीय छ होइन, सम्पूर्ण नेपाली जनताहरूको लागि।
मेरो भनाइ अब यी सबै सांसदहरू जम्मै चुनाव संविधान सभा हामीले लेख्छौँ भनेर दोस्रोचोटि पनि जानुभयो र यो लडाइँ गर्न भनेर जनताले दिएको होइन। अब प्रधानमन्त्री बनाउने भनेर संविधान सभाको भोट दिएको हामी जनताहरूले, र यो नेताहरूको बुद्धि भ्रष्ट भएर यो लड्न लागेको त्यही जस्तो लागेको छ हामी सबैलाई। अब संविधान बनाउनु भन्दा लडाइँ गर्ने, बन्द गर्ने, हडताल गरिदिने, भद्रगोल बनाउने, यस्तो गर्न भनेर जनताले चुनेर पठाएको होइन।
अहिले यो यस संविधान सभाभित्रमा जुन अहिले उच्छृङ्खल कुरा, जुन तोडफोड सोडफोड गर्ने कुरा भयो, त्यो हामी नेपाली जनतालाई पनि दुःखको कुरा हो। किनकि संविधान सभाभित्र मान्छेलाई एउटा संविधान बनाउने कुरा मात्र हुन्थ्यो कि त्यता यो माघ 8मा संविधान बनाउने एकतिर प्रक्रियामा जानुपर्छ भन्ने पनि ठिक थियो।